स्क्रोल नगर्नु है साथीहरू। हेलो नमस्ते सबैजनामा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सोच्दै हुनुहुन्छ होला आज रुम किन भतभुङ्ग भएको भनेर। आज म यो ठाउँ छोडेर जाँदैछु। यो चाहिँ ब्रासोभ माइरसको भिल्ला हो। यो ठाउँमा लगभग लगभग 4 महिना बसाइ भयो। आज चाहिँ म छोडेर जाँदैछु र कहाँ जाने भन्ने कुरा अहिले म ब्लगमा भनिनेछु। र मेरो झोला चाहिँ साथीहरूले ल्याएर गाडीमा हालिसक्नु भएको छ र कालो भाइको हाँसो कडा छ। फेरि यहाँ फेरि दाइले मलाई झोला लिनु न भन्नुभएको छ र मैले चाहिँ होइन पछाडि राखौँ भनेर पछाडि राखिदिएँ। लगेजहरू सबै हालिसकेँ र फोटो खिचौँ भन्ने कुरा भयो होइन, किनभने रोमानिया आएर घर फ्यामिली जे जे भए पनि यी साथीहरू नै हो होइन। साथीहरूसँग फोटो खिचेँ र फोटो खिचे लगत्तै मनमा जे जे पीडा भए तापनि होइन, मुहारमा अनुहारमा हाँसो देखाउँदै साथीहरूसँग ह्यान्डसेक गर्दै हग गर्दै छुट्टियो होइन, बिदा मागियो। जो 4 महिना बसाइ उहाँहरूसँग बस्दाखेरि होइन छुट्टै रमाइलो भयो। नेपालमा बसेको जस्तै फिल भयो होइन। अब हामी गाडीमा चढेपछि फेरि अब जे भए पनि होइन, रोमानिया आएर फर्स्टचोटि बसेको भिल्लालाई फर्केर हेर्नु मन लाग्यो होइन, किनकि अन्तिमचोटि हो नि त यो। अब यो पछि फर्केर यहाँ सायद आउँदैन होला होइन। सो अब हामी चाहिँ रेलवे स्टेसनतिर जाँदैछौँ। दायाँ बायाँ हेर्दै साथीहरूसँग कुरो गर्दै यो भिल्लामा यसरी बितायो उसरी बितायो भन्दै गफ गर्दै गर्दा गर्दै हाम्रो रेलवे स्टेसन पनि आइपुग्ने बित्तिकै पब्लिक टोइलेट हेरेको होइन, टाढा रहेछ, तर रेलवे स्टेसनभित्र हेरेको थ्रीले पे गरेर सुसु गर्नुपर्ने रहेछ। ठिकै छ भनेर पे गरेर सुसु गरेँ र हामी वेटिङ रुममा बसेँ। यसो हेरेको बोर्ड हेरेको 2 our delay रहेछ ट्रेन। हामी चाहिँ ब्रासोभ टु क्लुज जानुपर्ने र 2 our delay सकिएपछि हामी रेलवे स्टेसन ट्र्याक नम्बर 4मा आएँ होइन। ठ्याक्क हाम्रो ट्रेन पनि आइयो। ट्रेन त आयो तर कहाँबाट छिर्ने भन्ने कुरा कन्फ्युज, किनकि अब प्रवीण भाइले चाहिँ यहाँबाट चढ्ने यहाँबाट चढ्ने भनेर देखाउँदैछ होइन। यो चाहिँ हाम्रो रोमानियाको दोस्रो लङ यात्रा थियो होइन रेलको। जाँदै गर्दा फेरि बिचमा रेल झ्याप्प रोक्यो। किन रोकेको होला भनेर यसो हेर्दाखेरि त एकछिनपछि त ड्राइभर त पछाडि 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 पो लान्छ, किन होला भनेर त उसले त ट्र्याकै बिर्सेछ होइन। अनि फेरि पछाडि ब्याक गरेर फेरि अगाडि लग्यो होइन। लगे पश्चात म चाहिँ यता झ्यालबाट भ्यूहरू हेर्दै थियो होइन। अब भन्छ नि अभागी खपर जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तै पारा। बिहान 9 बजी ट्रेन चढ्नुपर्ने मान्छे ट्रेन डिले भएर 11 बजी चढ्यो र 7-8 घन्टाको यात्रा ठ्याक्कै 15-16 घन्टा लाग्यो होइन। अब भिडियो बनाउँदा बनाउँदै होइन पुरै यसो आफ्नो अनुहार हेरेको न्याउरो भइसकेको रहेछ भोकले होइन। अब लगभग लगभग क्लुज पनि आइपुग्नु लाग्यो। यता साइडमा हेरेँ यसो सनफ्लावर पनि रहेछ। हामी क्लुज आइपुग्यो। क्लुज अब आइपुगेर अलिकति अगाडि थियो हाम्रो स्टेसन चाहिँ होइन, रेल बिग्रिहाल्यो, यहीँ लाग्यो लगभग लगभग 1.5 घन्टा फेरि होइन। बल्ल बल्ल 1.5 घन्टापछि हाम्रो गन्तव्यमा आइपुग्यो र thanks for watching, bye.